यहाँनिर देवर बाबु चाहिँ यहाँ बाहिर आगो ताप्नु हुँदैछ हो। देवर बाबु पनि त्यस्तै हो, अब सरम चाहिँ साह्रै मान्नुहुन्छ हो। छेउमै जाउँ न हामी। हेलो भनिदिनु सबैजनालाई।
हेलो।
अलिक राम्री राम्री केटीहरू यसो हेर्नु भनेको छैन हौ, बिहे गर्नु भनेको पनि मान्दैनन् हो। यहाँ देवर बाबु आगो ताप्दै खोले बनाउँदैछन्। त्यस्तै छ, लाजले भुतुक्कै भइहाल्नु भयो। अब हामी लागौँ किचनतर्फ। यहाँ चाहिँ साह्रै चिप्लो भएको छ बाहिर चाहिँ। Hello everyone. आज अलिक भिडियो बनाउनु ढिलो भयो हो। अन्त हेर्नुहोस् यो बदमास केटो। अन्त अब हामी चाहिँ खाना बनाउनु आँटेको बेलुकाको हो। अन्त खानासाना बनाएर खाएर सुत्नुपर्छ है। निम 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 गर्नुपर्छ, के गर्नुपर्छ अरे? अन्त हामी चाहिँ यसो टाइम पास गर्नको लागि भिडियो बनाउँदैछौँ हो। यो भिडियो चाहिँ सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् हो। अन्त त्यहाँदेखि त्यस्तै छ, जिन्दगी चलिरहेकै छ हो। ऊ चाहिँ सुतेको छैन, उसलाई निन्द्रा लाग्दै रहेछ हो यसलाई। अन्त आज चाहिँ हाम्रो आमा छोराको घुम्ने प्लान थियो, आज चाहिँ घुम्नु जानु पाइएन, पानी दिनैभरि पऱ्यो। अहिले चाहिँ फेरि पानी रहँदैछ बाहिर हो। आज हामीसँग धोका भयो। धोका भयो भन्दैन भाइ, धोका भयो।
बाबा।
खोइ बाबा? हम्बा कहाँ कराउँदैछ नानी? हम्बा कहाँ कराउँदैछ? कहाँ करायो हम्बा? हम्बा हो। माउ चाहिँ कहाँ छ नानी? माउ बिरालोलाई चाहिँ माउ भन्छ उसले हो, हम्बालाई हम्बा भन्छ हो, कककलाई हा भन्छ है। के भन्छ भाइले? भाइ फ्लाइङ किसी गरिदिउ न अन्त एकपल्ट फ्लाइङ किसी हौ आछि। अन्त हामी दुईजनाको टाइम पास चाहिँ यही हो, भिडियो बनायो बस्यो हो, अनि परेको भिडियो बनायो बस्यो हाल्यो, त्यस्तै हो जिन्दगी चलिरहेकै छ। दसैँ आयो है, दसैँ आयो, खाउँला पिउँला हो, नयाँ लुगा लगाउँला, नयाँ नाना लगाउँला। भाइले के लाउँछ? भाइको नाना खोइ? भाइको नयाँ नाना खोइ? नयाँ नाना, भाइको नयाँ नाना खोइ? नगर्नु नानी। यसले चाहिँ मलाई साह्रै हेप्नु थाल्यो, साह्रै साह्रै नि कुटेर गर्छ हो। खालि हेप्नु भन्छ यसले, खालि हेप्छ मम्मीलाई, माया गर्दैन। अन्त तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हामी दुईजनाको टाइम पास, मुनि कमेन्ट गरेर भनिदिनुहोस् है। अन्त अब हामी बेलुकाको खाना बनाउने हो, बिहीको सब्जी। यता हेर भाइ, कहाँ गएको? आमाको ढाडमा बसेर कहाँ गएको? हेर्नुहोस् यहाँ सबैले, यस्तो छ यो केटा चाहिँ भुइँमा बस्नु नमानेर ढाडमा बोकिन्जेल हुँदैछ आज। ढाडमा बोकेर आँगनमा घुमाउँदैछु उसलाई फुलबारीहरू। यसरी फुल फुलिरहेछ अलिअलि हो। घुम्नु जाने भन्छ केटाले। कता जान्छ? हेर्नुहोस् सबैजनाले कस्तो लाग्यो, एकदम नेपाली स्टाइलमा बोकिरहेको छु म चाहिँ नानीलाई। उहिलेको आमाहरूले हामीलाई यसरी बोकेर घुमाउनुहुन्थ्यो अरे, यसरी बोकेर काम गर्नुहुन्थ्यो अरे हो। तर अहिले चाहिँ हामी नसकिँदो रहेछ यसरी बोकेर घुमाउनु, काम गर्नु, यसरी बोकेर हिँड्नै कम्ती साह्रो पर्दैन हो। हेर्नुहोस् यहाँ उसलाई मजा लागिरहेछ घुम्नु पाउँदाखेरि, मुसु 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 हाँस्दैछ। फर्क्यौँ ल। हुँदैन, जाँदैन त्यता। लु नि त, चिप्लो छ हो, ऊ चाहिँ खालि घुम्नु भन्छ। आयो, तपाईँहरूलाई म यहाँबाट भ्यू देखाउँछु हाम्रो गाउँको, हाम्रो घर गाउँको। तर चिप्लो छ, म लडिहालेँ भने चाहिँ तिमी पनि लड्छौ छोरा। हेर्नुहोस् है बिजोक, यसलाई भन्छ बिजोक। यता चाहिँ हाम्रो यो चाहिँ गाईको गोठो हाम्रो, यो हाम्रो सब्जीबारी। यहाँ खोर्सानी बिहीहरू रोपेको छ। यता चाहिँ देख्नुहुँदै होला गाउँहरू। यहाँबाट चाहिँ भालेढुङ्गा भन्ने ठाउँ पनि देख्छ हाम्रो। यहाँबाट चाहिँ अहिले फगी लागिरहेको छ हो, त्यस्तो छ। हेर्नुहोस् यता चाहिँ हाम्रो गाईको गोठ, ट्याङ्की, घर देखिँदैछ।